सर्वप्रथम त म यो लगानी सम्मेलनको पूर्व तयारी सम्मेलन भएका कारणले हामीले आफ्ना कुराहरू राख्दै गर्दा केही कुरा सिक्ने पनि जमर्को गरेको छु र यो सिक्ने क्रममा त्रुटिहरू भएका छन् भने माफ गर्नुहोला। त्यसका लागि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट सुदूरपश्चिम प्रदेश लगानी तथा विकास सम्मेलन 2082 को तयारी स्वरूप आयोजित यस प्री समिटमा उपस्थित हुनुभएका सम्पूर्णलाई मैले पुनः एकचोटि स्वागत गर्न चाहन्छु। सुदूरपश्चिमका हरेक नागरिकका आँखामा विकासको उज्यालो सपना छ र उनीहरूले आफ्ना यथार्थपरक अपेक्षाहरू पूरा हुने आशामा प्रदेश सरकारलाई विश्वास भरिएको नजरले हेरिरहेका छन्। त्यसैले यो सम्मेलन हामी सरकारका प्रतिनिधिहरूको मात्रै होइन, यहाँका जनताको पनि साझा आमन्त्रण हो, जो वर्षौंको पर्खाइपछि समृद्धिको ढोका खोलिने आशामा यहाँ उपस्थित हाम्रा पाहुनाहरूतर्फ दृष्टिगोचर गरिरहेको छ। सदाबहार प्रकृतिको सुगन्ध बोकेको संस्कृति र जैविक विविधताले भरिपूर्ण सुदूरपश्चिम प्रदेश लगानी र विकासको केन्द्रबिन्दु बन्ने दिशामा अगाडि बढिरहेको छ। सुदूरपश्चिमको हिजोको भन्दा आज परिचय बदलिएको छ। हिजोको पछौटेपन बढी विचित्र हुन्थ्यो भने आज सम्भावना क्षेत्रको रूपमा उदाएको छ। हिजोको परिचय दुर्गमता थियो होला, तर आजको परिचय सम्भावना हो र भोलिको परिचय हामी सबै मिलेर बनाउने समृद्धि हो। आज हामीहरूसँग विकासका अपार सम्भावनाहरू, असाधारण सोच सहित स्पष्ट उद्देश्य सहितको ठोस योजना र कार्यान्वयनको दृढता रहेको छ। सङ्घीयताको सार्थक कार्यान्वयनको यात्रा प्रदेशहरूबाट सुरु हुन्छ भन्ने हाम्रो विश्वास छ। यही विश्वासका साथ हामी प्रस्तावित लगानी तथा विकास सम्मेलनलाई सृजनशील रूपमा लगानी प्रवर्धन, दीर्घकालीन साझेदारी र दिगो विकासको नयाँ युगतर्फको यात्रा तय गर्ने अठोटका साथ प्रस्तुत भएका छौँ। यस प्री समिटले स्थानीय सरकार, निजी क्षेत्र, विकास साझेदार र सङ्घीय सरकार बीचको सहकार्यलाई संस्थागत बनाउने तथा सुदूरपश्चिमको सम्भावनालाई विश्व सामु उजागर गर्ने अवसर समेत प्रदान गरेको छ। यस कार्यक्रममा हामीले विकासका प्राथमिक क्षेत्र पहिचान गर्दै कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा, मानव पुँजी, सूचना तथा प्रविधि र सेवा क्षेत्रको लगानीको बाटो खोल्ने प्रयास गरिरहेका छौँ। आज यहाँ प्रस्तुत गरिने विचार, प्रस्तुति र संवादले सुदूरपश्चिमको गाथा केवल गाथामा होइन, प्रदेशको सिङ्गो समृद्धिको वास्तविक जीवनमा र प्रदेशवासीको जीवन पद्धतिमा उतार्ने छ भन्ने हाम्रो विश्वास छ। सुदूरपश्चिम प्रदेशका विद्यमान नीति तथा कार्यक्रमहरूले लगानीका लागि स्रोत गर्ने, प्रोत्साहन गर्ने, आवश्यक कानुनी व्यवस्था गर्न, सार्वजनिक निजी साझेदारी प्रवर्धन गर्न तथा एकद्वार लगानी सेवा प्रदान गर्दै यो प्रदेशलाई लगानी सुगम गन्तव्यको रूपमा स्थापित गर्न ठोस पाइला चालेका छन्। ट्याक्स होलिडे, सब्सिडी, भूमि व्यवस्थापन, सिङ्गल विन्डो क्लियरेन्स र प्रोजेक्ट ब्याङ्कको निर्माण गर्ने विषयहरू कार्यान्वयनका लागि अगाडि सारिएका छन्। यस सन्दर्भमा हामी विकास साझेदार संस्थाहरू, दाता राष्ट्रहरू र निजी क्षेत्रका अग्रणीहरूलाई यस यात्राको विश्वासिलो सहयात्री बन्न हार्दिक आह्वान गर्दछौँ। सुदूरपश्चिम प्रदेश सरकारको पहिलो पञ्चवर्षीय योजना यस प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक र सांस्कृतिक यथार्थतालाई केन्द्रमा राखेर बनाइएको पहिलो व्यापक दृष्टिकोण युक्त दस्तावेज हो। यस योजनाले कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा, सामाजिक विकास, सिप र रोजगारी, उद्यमशीलता, वातावरणीय दिगोपन तथा सुशासन गरी 9वटा प्राथमिकता क्षेत्रको पहिचान गर्दै विकास प्रयासलाई केन्द्रित र समन्वयमा आधारित बनाएको छ। यो सम्मेलन ती प्राथमिकताहरूमा आधारित सम्भावनाहरूलाई जीवन्त गराउने ठोस प्रयासको अर्को खुट्किलो हो। प्रदेश सरकार हाल दोस्रो पञ्चवर्षीय योजनाको तयारीमा समेत जुटिसकेको छ, जसमा समावेशी, नवपरिवर्तनमुखी र लगानी मैत्री रणनीतिहरूलाई मूलधारमा ल्याउने तयारी गरेको छ। दोस्रो पञ्चवर्षीय योजनामा निजी क्षेत्र निर्देशित विकास ढाँचा, प्राइभेट सेक्टर लिड ग्रोथ मोडललाई केन्द्रमा राख्ने दिशामा कार्य भइरहेको छ। यसबाट स्वदेशी तथा विदेशी लगानीकर्तालाई नीतिगत सुनिश्चितता, प्रक्रियामा सरलीकरण, संरचनागत सहयोग र कानुनी सुरक्षा प्रदान गरिने भएको छ। साथै प्रदेश सरकार पारदर्शी प्रशासन नीति, स्थायित्व र लगानी सुरक्षामा आवश्यक सबै पूर्वाधार तथा सहजीकरण प्रक्रिया निर्माण गर्न प्रतिबद्ध छ। लगानी प्रशासनका लागि एकद्वार प्रणाली स्थापना गरी सबै प्रशासनिक प्रक्रिया एकीकृत ढङ्गले अघि बढाइनेछ। लगानी अनुकूल वातावरण सिर्जना गर्नका लागि नीति, कानुन तथा कार्यविधि निर्माण प्रक्रियामा राजनीतिक दल, सरकार, निजी क्षेत्र, विज्ञ तथा नागरिक समाजको सहभागिता सुनिश्चित गरिने बेहोरा पनि यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश नेपालको एक प्रशासनिक भूगोल होइन, यो यस्तो भूमि हो जहाँ खप्तड जङ्गलले ध्यानको गहिराईमा पुर्याउँछ, अपी शैवालका हिमालले गौरवको शिखर देखाउँछ र महाकाली कर्णाली नदीले हामीले विकासमा हासिल गर्न चाहेको गतिलाई बताउँछ। यहाँका पहाड, खोलाहरू र वनजङ्गलहरूमा केवल प्रकृति मात्रै होइन, सङ्घर्ष, साहस र संस्कारको कथा गुथिएको छ। दार्चुला, बाजुरा, बझाङ, अछाम, डोटीका कठिन भूगोलमा जीवनको जुझारुपन देखिन्छ भने तराईका कैलाली, कञ्चनपुरमा रहेका हरिया फाँटहरूको मनोरम दृश्य र महेन्द्रनगर, धनगढी, टिकापुर जस्ता सहरहरूले समृद्धिको झल्को दिने जमर्को गर्दछ। यो प्रदेशको साङ्गीतिक साधना, नृत्य, संस्कृतिले नेपाली पहिचानलाई समृद्ध बनाउँछ। हामीसँग विगतको गौरव त छँदैछ, हामी भविष्यको सम्भावनालाई समेत स्वागत गरिरहेका छौँ। अब सुदूरपश्चिम भविष्यको सम्भावनालाई नियालिरहेको छ। सुदूरपश्चिम प्रदेश भौगोलिक रूपमा विविधतायुक्त, सांस्कृतिक रूपमा समृद्ध, प्राकृतिक रूपमा सम्भावनाले भरिपूर्ण प्रदेश हो। तर हाम्रा यी विविधतायुक्त विशेषताहरूले कहिलेकाहीँ विकासका सूचकहरूमा असमानता र पछौटेपनको नमिठो अनुभव पनि गराउँदो रहेछ। यो प्रदेशमा बहुआयामिक गरिबी सूचक अझै पनि उच्च छ। धेरै स्थानीय तहहरूमा शिक्षा, स्वास्थ्य, पोषण, सुरक्षित आवास, सडक र स्वच्छ पानी जस्ता आधारभूत सेवा पहुँच पुर्याउन चुनौतीपूर्ण रहेको छ। हामीले यस चित्रलाई अवसरको रूपमा हेर्नुको विकल्प हामीसँग छैन। सुदूरपश्चिम अब पछाडि मात्रै रहेन, पछाडि मात्रै रहने प्रदेश होइन, आफ्नो गोडामा उभिने र अगाडि बढ्ने ऐतिहासिक मोडमा उभिएको प्रदेश हो भन्ने बुझ्नुपर्दछ। यो बहुआयामिक गरिबी सूचाङ्कलाई हामीले परिवर्तनको लागि हामी सबैलाई जुट्न गरेको अपिलका रूपमा बुझ्न सान्दर्भिक हुन्छ, किनकि हाम्रा यी चुनौतीहरूलाई हामीले लगानीको सही मार्गचित्र पहिचान गर्ने आधारका रूपमा लिनुपर्ने हुन्छ। हामीसँग भएका कृषि, जडीबुटी, पर्यटन, ऊर्जा, पूर्वाधार र मानव विकासका अवसरहरूले यसलाई नेपालकै समृद्ध र लगानीको केन्द्र बनाउने आधार तय गरेका छन्। सुदूरपश्चिमलाई कृषि क्षेत्रको लागि माटोको हिसाबले विशुद्धता, उत्पादनको हिसाबले उर्वरता र बालीको हिसाबले मौलिकताको भण्डारको रूपमा चिन्न सकिन्छ। उच्च मूल्यका जडीबुटी, फलफुल एवं काष्ठजन्य रुख बिरुवाको प्रचुरता, जलस्रोतको उपलब्धता र विविधताले भरिपूर्ण कृषि सम्भावनामा अब केवल प्रविधि जोड्दा मात्र पनि यो प्रदेश आधुनिक कृषि उद्योग र खाद्य प्रसंस्करणको केन्द्र बन्न सक्ने सामर्थ्य राख्दछ। सुदूरपश्चिमको पर्यटन क्षेत्रले प्रकृति, संस्कृति र साहसिकताको त्रिवेणी हो भन्ने प्रमाण दिन थालेको छ। शुक्लापाठा राष्ट्रिय निकुञ्ज, खप्तडको दिव्य वातावरण, अपी सैपालको हिम श्रृङ्खला, भारतसँग जोडिएका धार्मिक गन्तव्यहरूलाई सहजीकरण गर्न पूर्वाधार र नीतिगत सुधार मार्फत यो प्रदेश पर्यटन उद्यम र रोजगारीको अन्तर्राष्ट्रिय केन्द्र सहजै बन्न सक्ने अवस्थामा छ। धार्मिक पर्यटनको हिसाबले पनि सुदूरपश्चिममा अथाह सम्भावना रहेको सुदूरपश्चिमलाई स्कन्द पुराण जस्ता प्राचीन ग्रन्थहरूले मानसखण्ड र देवाटवी भूमिको रूपमा चित्रण गरेका छन्। भगवान परशुराम एवं व्यास ऋषिको कर्मस्थली, आध्यात्म र सनातन परम्पराको संरक्षण गर्दै आएको यो भूमि धार्मिक, ऐतिहासिक, सांस्कृतिक दृष्टिले केन्द्रबिन्दुको रूपमा रहेको छ। यस पवित्र प्रदेशको पौराणिक ऐतिहासिक गरिमा केवल स्मृतिमा सीमित छैन। यहाँको प्रत्येक वस्तुले आस्थाको सन्देश बोकेको छ। यस्तै वैभवयुक्त धार्मिक पर्यटनको प्रवर्धनको सम्भावनाले हामीलाई लगानीका सुनौला अवसरहरू प्रदान गरेका छन्। ऊर्जा र पूर्वाधार विकास यो प्रदेशलाई रूपान्तरण गर्ने सम्भावना भएको क्षेत्र हो। सेती, महाकाली, कर्णाली, चमेलिया लगायतका नदीहरू जलविद्युत विकासका लागि रणनीतिक अवसरहरू हुन्। सुदूरपश्चिममा जोडिने अन्तर्देशीय विद्युत व्यापार मार्गको सम्भावना व्यापक बन्दै गएको छ। सुदूरपश्चिम प्रदेश उद्योग र खानीको सम्भावनाले भरिएको तर अझै पनि पर्याप्त पहिचान र उपयोगको पर्खाइमा रहेको क्षेत्र हो। यहाँको वन जङ्गल, जडीबुटी र कृषि उत्पादनमा आधारित लघु उद्यमहरूलाई औपचारिकरण र प्रविधिकरण गर्न सकिएमा स्थानीय उत्पादनको मूल्य वृद्धि र रोजगारीको सिर्जना गर्न सकिनेछ। यस प्रदेशमा सिलेट, चुनढुङ्गा, फलाम लगायत अन्य धातु र खानीजन्य स्रोतहरूको पूर्व अन्वेषण र उत्खननबाट यहाँको औद्योगिक ढाँचालाई मजबुत बनाउने सम्भावना रहेको छ। त्यसैगरी सुदूरपश्चिम मानव पुँजी सेवा क्षेत्रमा पनि उदयमान केन्द्र हो। यहाँको युवा जनसङ्ख्या, बढ्दो साक्षरता दर, प्राविधिक शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि सेवा आपूर्ति श्रृङ्खला व्यवस्थापन, हरित लगानी र नवप्रवर्धन सम्बन्धमा प्रदेश सरकारको प्राथमिकताले गर्दा यो क्षेत्रलाई लगानी मैत्री बनाएको छ। हामीलाई विश्वास छ कि यो सम्मेलन केवल सुदूरपश्चिम प्रदेशको मात्रै होइन, यो नेपालको समग्र समन्वयमा आधारित विकासको साझा अभियान हो। यस कार्यक्रममा सङ्घीय सरकारका मान्य मन्त्रीज्यूहरू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूहरू, अन्य सङ्घीय निकायका उच्च पदस्थ पदाधिकारीज्यूहरू तथा प्रतिनिधिज्यूहरू उपस्थित भई प्रदान गर्नु भएको हौसलाप्रति पनि हामी आभारी हुनैपर्छ।